कसरी टेर्छन् त ओली सरकार दुर्गा प्रसाईको रिहाई उनलाई स्वीकार्य कसरी होला त? त्यसैले त उनी विरुद्ध एकदम हतारमा सरकार सर्वोच्चमा गएको छ। दुर्गा प्रसाईलाई पूर्वपक्षमा लाने सरकारले ऋषिकेश पोखरेलको श्रीमतीलाई लानुपर्छ कि पर्दैन? माधव नेपाललाई लानुपर्छ कि पर्दैन? माधव नेपाल पनि त धरोटीमा छुटेका थिए। अझ उनको काण्ड त तपाईँको ठुल्ठुलो काण्ड छ, बालुवाटारदेखि लिएर तपाईँको पतञ्जलि काण्ड छ। राजपरिवारले नसोचेको क्रान्ति आन्दोलन गर्यो। त्यो आन्दोलन के भयो भने सामान्य एउटा 15 मिनटको भिडियोले यिनीहरूलाई बाध्य बनायो, किनकि जनताको जबरजस्त मन जित्न सफल भयो। स्वदेशी स्वर्ग स्वदेश फर्क भन्ने अभियान चलायो। युवराज पारसको स्ट्याटसले 3 करोड नेपाली जनताको मन जित्यो। सधैँ तपाईँको आन्दोलन गरेर नेतालाई गाली गर्नु मात्रै आन्दोलन हुँदैन। नेपाल
त्यो माओवादी सांसद अहिले हेर्नुहोस् एकल भिड्न तयार भइसकिन् तपाईँहरूसँग।
को हो यो माओवादी सांसद भने फेरि? अब पनि यो देशमा माओवादी छ र भने
छिरिङलामा देख्नु भएन, एकल भिड्छु रैतीहरूसँग भनिदिइसकिन्।
उनलाई त ऋषि धमालले जवाब दिइसकेको थियो, चुम्बनको जवाब। त्यसको उत्तर दिनलाई उनलाई म आग्रह गर्छु।
त्यो त होइन, एआईले बनाएको भन्ने कुरा गरिसकिन् नि।
एउटा उच्छृङ्खल, सुन्नुहोस् न, एउटा उच्छृङ्खल पात्रहरू जो कसैको दयामा जनताका नगइकन सांसद भए होलान्, ज्ञानका कमी भएको यी अज्ञानीहरूलाई चाहिँ दुधे बालिकाहरूलाई मेरो आग्रह के छ भने, अब चर्चामा राजा र राजपरिवार छन्, सत्ता र शक्तिमा छौ, विकास गर न, देशको जनताको पछि काम गर, तर यी सबै कुरा छोडेर राजपरिवारको सदस्यको पछि लागेका छन्। यसको मतलब नेपालमा राजतन्त्र आउने निकट छ, शक्तिशाली राजतन्त्र अब स्थापना हुन्छ र शक्तिशाली राजतन्त्रले हामीलाई जेलमा हाल्छ वा कारवाही गर्छ। त्यसबाट बच्नलाई यिनीहरूले अर्को कालोबजारी गर्न थालेका हुन्। बुझ्नुभयो नि? यिनीहरूलाई सबैभन्दा ठुलो डर केमा छ थाहा छ राजजी? महाराजपछि, महाराज ज्ञानेन्द्रपछि युवराज पारस शाह राजा भयो भने चाहिँ हाम्रो छाला काट्छन् भन्ने डर छ सबैभन्दा बढी नेताहरूलाई। राजतन्त्र स्थापनापछि राजा ज्ञानेन्द्र, उहाँ त अब अराउन्ड 80 वर्षको हाराहारी पुगिसक्नुभयो, अब एकदमै निकट छ युवराज पारस राजा बन्न सक्छन्, किन पछिल्लो उनको गतिविधि नेपाली जनताले एकदमै नजिकबाट मन पराइदिएका छन्। एक से एक धुरन्धुरहरूले अब पारस जस्तै शक्तिशाली युवा राजा बन्नुपर्छ। युवराज पारस आयो भने चाहिँ हाम्रो छाला काट्छ, हाम्रो कुनै पनि अपराध खोतलेर हामीलाई यसले बाँकी राख्दैन। सबैभन्दा ठुलो डर नेपालका नेताहरूलाई युवराज पारससँग हो। सबैभन्दा ठुलो कुरो युवराज पारस देशभक्त राष्ट्रवादी योद्धा हुन्। उनले आफूलाई राजावादी पनि नभन्न भनेर उद्घोष गरेका छन्। हामी राजावादी होइन राष्ट्रवादी हौँ भनेका छन्, देशभक्त हौँ भनेका छन्। त्यसैले त रुबेल चौधरीलाई झन्डै ढिसिङ हानेर उडाइदिएका थिए त। देशविरुद्ध के बोलेको थियो क्यार? त्यो देशभक्त एउटा योद्धा हो युवराज पारस। हरेक अपराधीको सबैभन्दा दह्रोसँग प्रतिरक्षा गर्ने भनेको नेकपा एमाले पार्टी हो। चाहे तपाईँ भ्रष्टाचार गर्नुहोस्, चाहे तपाईँ हत्या गर्नुहोस्, चाहे तपाईँ राष्ट्रिय द्रोह गर्नुहोस्, चाहे तपाईँ लुटपाट गर्नुहोस्, तपाईँ एमालेको सदस्य हो भने तपाईँको डिफेन्स गर्छ नेकपा एमाले केपी ओलीले। बस तपाईँ केपी ओलीको हनुमान भइदिनु पर्यो। तपाईँ केपी ओलीको हनुमान हुनुभयो भने तपाईँलाई सारा अपराध गर्न छुट छ। अब सुरक्षाकर्मीहरूले पनि तपाईँको अक्टोबर क्रान्तिको मार्ग समाउनुपर्छ नेपालमा।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु सायद।
दुर्गा प्रसाई पाटन उच्च अदालतको आदेशमा 28 लाखमा धरौटीमा रिहा भइसकेपछि एक किसिमको खुसीको माहौल थियो, तर उच्च अदालतको विरुद्धमा सरकार सर्वोच्च जाने भएछ, कसरी लिनु भएको छ?
कति छिटो गयो त्यो पनि सर्वोच्चमा। हेर्नुहोस् न, एउटा परिवारलाई कहाँसम्म दुःख दिन सक्छ सामन्ती शासकहरूले। सुन्नुहोस् है, एउटा परिवारलाई उनको छोरीलाईसम्म दुर्गाजीले मलाई भनेको कहानी सुनाउँछु। उनको छोरीलाईसम्म तपाईँको पक्राउ पुर्जी गराइएको थियो भनेर दुर्गाजीले मलाई स्वयं उच्च अदालतमा मैले मेरो भेट हुँदा भनेका, छोरालाई पक्राउ पुर्जी गराइएको थियो, श्रीमतीलाई पक्राउ पुर्जी गराइएको थियो। यिनलाई त कति दुःख दिए दियो, तपाईँको सम्पत्ति शुद्धिकरण लाए त्यहाँबाट पनि क्लिन, जे जे कुरामा दुःख दिन खोजियो र जसरी पनि जेलमै सडाउन खोजियो, तर सम्मानित उच्च अदालतले एक प्रकारको न्याय जीवित छ भन्ने ज्वलन्त उदाहरण देखाउनु भयो होइन। न्यायाधीशहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो सकेको 24 घन्टा बित्न नपाइकन त्यो परिवारलाई अर्को आतङ्कित गर्ने हिसाबले राज्य नै एउटा पात्र दुर्गा प्रसाई विरुद्ध सरकारको एउटा सरकार जानु त हैन त्यो स्वाभाविक होला, तर के दुर्गा प्रसाईको लागि मात्रै 24 घन्टा नबित्दै हतारमा तपाईँको पूर्वपक्षमा सर्वोच्चमा मुद्दा हाल्नु यो जायज होला त?
अझ त्यो उच्च अदालतको फैसला गलत छ, दुर्गा प्रसाईलाई फेरि पक्राउ गरेरै त्यो मुद्दालाई लड्नुपर्ने स्थिति ल्याउनु पर्यो भनेर मुद्दा दर्ता गर्ने रे।
यो प्रतिशोध होइन? छुटेपछि दिल्ली बजार कारागारमा बाहिरै त्यत्रो 2 घन्टा 3 घन्टा तनाव भयो। 7 बजे तपाईँको घर पुगिसक्नु पर्ने दुर्गा प्रसाईलाई राति 11:30 बजे घर पुग्न बाध्य बनाइयो। त्यो बिचमा कति ठुलो त्यहाँभित्र नै एउटा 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 गेम भयो भन्ने मेरो कुरा छ होइन। कसरी टेर्छन् त ओली सरकार दुर्गा प्रसाईको रिहाई उनलाई स्वीकार्य कसरी होला त? त्यसैले त उनी विरुद्ध एकदम हतारमा सरकार सर्वोच्चमा गएको छ उनलाई फेरि गर्नको लागि। ऋषिकेश पोखरेल जो एमाले नेता हुनुहुन्छ, उनका श्रीमती धरोटीमा छुटेपछि खोइ त त्यो सरकार हतारमा चाहिँ उच्चमा गएको त, पूर्वपक्षमा गएको। दुर्गा प्रसाईलाई पूर्वपक्षमा लाने सरकारले ऋषिकेश पोखरेलको श्रीमतीलाई लानुपर्छ कि पर्दैन? माधव नेपाललाई लानुपर्छ कि पर्दैन? माधव नेपाल पनि त धरोटीमा छुटेका थिए। अझ उनको काण्ड त तपाईँको ठुल्ठुलो काण्ड छ, बालुवाटारदेखि लिएर तपाईँको पतञ्जलि काण्ड छ, उनको लागि त गएन त पूर्वपक्षमा सर्वोच्चमा। अनि के नाम हो त्यो अब मोहम्मद अख्तर आलम हतारमा 24 घन्टाभित्र वा 48 घन्टाभित्र वा 72 घन्टाभित्र वा एक हप्ताभित्र पनि गएन त। इँटा भट्टामा जिउँदै मान्छे पोल्ने अपराधीको विरुद्ध सरकार जाँदैन हतारमा। म्याराथनमा तपाईँको एउटा हुन्छ नि 100को स्पिडमा, 200को स्पिडमा, 5000को स्पिडमा जाँदैन। मोहन बस्नेतको कुरा हेर्नुहोस् न, दिनदहाडै भ्रष्टाचारमा मुछेका, उनको विरुद्ध सरकार गयो त?
त्यो त बालकृष्ण खाँडको विरुद्ध पनि गएन नि।
बालकृष्ण खाँडको विरुद्धमा गएन। अनि दुर्गा प्रसाई विरुद्ध हतारमा त्यो जानुको मतलब इन्टेन्सनली सर्वसाधारण आम नेपाली जनताहरू जसले भ्रष्टाचार विरुद्ध आवाज उठायो, देशभक्तको मुद्दा उठायो, दिनदुखी गरिबहरूको एउटा सहारा बन्यो र आन्दोलन मार्फत नेताहरूलाई सुधार्ने, सुरुवात त नेताहरूलाई सुधार्ने प्रक्रिया थियो नि त। नेताहरू नसुध्रिने देखेपछि यो व्यवस्था फालेर नेताहरूलाई विस्थापित गरेर उनीहरूलाई जेलमा हालेर मात्रै यो देश सुध्रिनु रहेछ, नभए सुध्रिँदैन भनेर आन्दोलन छेडेको हो नि त दुर्गा प्रसाईले। दुर्गा प्रसाई सही हुन् भन्ने कुरा त ओली सरकारले हतारमा दुर्गा प्रसाईलाई मात्रै प्रतिवादी बनाएर वा त्यो टिमलाई प्रतिवादी बनाएर हतारमा, सुन्नुहोस् न, उच्च अदालतले तपाईँको धरौटीमा रिहा गरेको 24 घन्टा बितेको छैन, सरकार पूर्वपक्षको लागि सर्वोच्चमा जाने निर्णय गरिसक्यो।
भनेपछि सरकारले प्रतिशोधै साधिरहेछ, जसरी पनि जेल हाल्न खोजिरहेछ दुर्गा प्रसाईलाई, त्यही भन्न खोज्नुभयो।
बुझिएन त यो एउटा परिवारलाई कतिसम्म दुःख दिने भने दुर्गा प्रसाईले पो आन्दोलन गरे हो त, उनको परिवारलाई किन टर्चर गरियो? उनको उद्योग धन्दा ध्वस्त बनाउने खेलमा किन लाग्यो सरकार? सम्पत्ति शुद्धिकरण क्लिन दिइसकेपछि त्यही सम्पत्ति शुद्धिकरणलाई फेरि रिओपन गराएर पनि जेलमा हाल्ने षड्यन्त्र गर्दैछ दुर्गा प्रसाईलाई। कहीँ कतै केही त्रुटि भेटेकै छैन।
18 करोड चाहिँ मिसयुज गरेर नि त बैङ्कको पैसा, त्यो पनि आरोप आएछ पछिल्लो समय।
होइन, एउटा कुरो नि निष्पक्ष छानबिन गर न त। अरू म नेपाली जनतालाई आँखा खोलेर हेर्न आग्रह गर्छु, यो अति भयो ओली सरकारको, केपी ओलीको। दुर्गा प्रसाईले दिएको हेलिकप्टर चढेर आफ्ना कार्यक्रमहरूमा जाने, दुर्गा प्रसाईले दिएका चन्दाले उसको महाधिवेशन गराउने, दुर्गा प्रसाईको गाडी चढेर दुर्गा प्रसाई सँगै मार्सी भात खान हुने, हिजो सँगै हुँदाखेरि जब यिनीहरूको काला करतुत थाहा पाए, प्रचण्ड ओली शेरबहादुर देउवाको राजनीतिक दलको दुर्गा प्रसाईले काला करतुत थाहा पाए, जनताले दुःख पाएको कुराहरू थाहा पाए, अब उनी विद्रोहमा उत्रे। यी नेताहरूले देश बर्बाद बनाए, जनता बेचे, जनता मारे, अब आन्दोलनको विकल्प छैन भनेर भ्रष्टाचार विरुद्ध अभियान चाले। त्यसपछि दुर्गा प्रसाईमाथि राज्यले गरेको आतङ्क हेर्नुहोस्।
शुभचिन्तकहरूमा खुसियाली जुन पाटन उच्च अदालतबाट 28 लाखमा धरौटीमा छुटे नि, त्यो धेरै समय टिकेन होइन त खुसी, अब 28 घन्टा समय टिकेन होइन।
होइन, हामी खुसी नै छौँ। उच्चले गरेको निर्णयलाई सर्वोच्चले पनि सम्मान गर्छ भन्ने मलाई विश्वास छ, होइन? किन चाहिँ एउटा अहिले त आम सर्वसाधारण नागरिक हुन् नि, विद्रोही नेता भए पनि सडकका मसिया हुन्, 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी हुन् दुर्गा प्रसाई, होइन? हो कि होइन भन्नुहोस्? जनताले किन दुर्गा प्रसाईलाई मन पराइरहेको छन्, उनको राम्रा राम्रा मुद्दालाई सरकारले कसरी सम्बोधन गर्न सकिन्छ भनेर कोसिस गर्ने कि दमन गर्ने दुर्गा प्रसाईलाई वा उसका समर्थकलाई वा देशभक्त नेपालीहरूलाई। सरकार जबरजस्ती दमनमा उत्रिरहेछ राज्य। मानसिक रूपले पनि दुर्गा प्रसाईलाई कमजोर बनाउन खोजिएको छ। उच्च अदालतले धरौटीमा छोडिसकेपछि उनीमाथि त्यो 3 घन्टा गरेको व्यवहार, भित्री रूपमा मिटिङ र त्यहाँ आएका हजारौँ युवाहरू समर्थकहरूसँग भेट्नै नदिकन तपाईँको घेरा हालेर सिधै उनलाई घर पठाउनु, यो मानसिक टर्चर गरिएको राज्य।
भनेपछि तिनकुनेको जुन आन्दोलनमा केही दोष छैन दुर्गा प्रसाईको।
दुर्गा प्रसाईलाई त तिनकुने आन्दोलनमा शान्तिपूर्ण आन्दोलन गराउनलाई पहल गरेकोमा पुरस्कार दिनुपर्ने नेपाली जनताले। स्टेजमा चढेर तपाईँहरू प्रहरीलाई ढुङ्गामुढा नगर्नुहोस् भनेर तपाईँको आम नेपाली जनतालाई उनले आह्वान गरेका छन्। प्रहरीलाई असुर ग्यास र गोली नहान्नुहोस्, सबैजना यतै आउनुहोस्, कार्यक्रम सुचारू गरौँ भन्नुभएको छ। आऊ आऊ भन्नुभएको छ। कहीँ कतै प्रहरीलाई तपाईँको एउटा खुट्टाको बुढी औलोमा छिसिक्क पनि हानेको छैन। उनी कार्यक्रममा आउनु पूर्व नै तपाईँको तहस नहस भइसकेको छ। षड्यन्त्र कसको हो भन्ने कुरो नेपाली जनताले बुझिसकेका छन्।
भनेपछि अब
अनि निर्दोष होइनन् उनी,
दुर्गा प्रसाईले अदालतबाट क्लिन चिट पाइहाल्छन्, उनी निर्दोष छन् भन्ने सरकारले थाहा पाएर न्यायिक छानबिन समिति नबनायो। त्यसो भए आफू बच्न खोजे हो।
गरेकै त्यही हो, गरेकै थियो। न्यायिक रे शक्तिशाली निष्पक्ष राष्ट्रिय अन्तर्राष्ट्रिय नागरिक छानबिन आयोग गठन गर भनेर माग गरिरहेको छ नि त दुर्गा प्रसाई उनका टिम अभियानले मागिरहेछ, आम नेपाली जनताले मागेका छन्।
त्यही डराएर नगरेको हो त्यसो भए।
तर त्यस्तो छानबिन नगरी भागेर हिँड्ने केपी ओली सरकार तानाशाह होइन, जनतामाथि बर्बरता अपनाएको होइन, जनतामाथि गोली बर्साएको होइन, जनतामाथि असुर ग्यास हानेको होइन, एक्सपायर असुर ग्यास लाठी बर्साएको होइन, बाटोमा हिँड्दै गरेकोलाई गोली हानेर मारे होइन। दुर्गा प्रसाई वा आन्दोलनकारीले कसैलाई मारेर गोली चलाएर
होइन, निहत्था दुईजना जनताको मृत्यु भएको छ होइन। पत्रकार सुरेश रजकदेखि सबिन महर्जन 20औंजनालाई गोली हानियो भनिएको छ, तोडफोड भयो, आगजनी भयो। त्यो जिम्मा चाहिँ कसले लिने त त्यसो भए?
सरकारले लिने, केपी ओली सरकारले, किनकि निष्पक्ष शक्तिशाली छानबिन आयोग गठनमा उनी पछि हटेका छन्, दोषी सरकार हो।
भनेपछि अब दुर्गा प्रसाई फेरि पक्राउ पर्छन् है।
मलाई लाग्दैन त्यो त्यसो हुन्छ। यिनीहरूले मानसिक रूपले उनलाई अब त आन्दोलन नगर अनि मात्रै हामी तँलाई चाहिँ छोड्छौँ है भनेर उनलाई मानसिक रूपले कमजोर गराउने प्रयत्न भइरहेको छ। दुर्गा प्रसाईलाई मेरो आग्रह छ, हाम्रो नेपाली जनताको भगवान् पशुपतिनाथसँग धेरै प्रार्थना गरेर एक किसिमले तपाईँको देशव्यापी रूपमा मौलिक आन्दोलन गरेर, बुझ्नुभयो नि, मौलिक आन्दोलन गरेर र सयौँ हजारौँहरूले उनको पक्षमा आवाज उठाएर पनि सरकारलाई दबाब परिरहेको थियो हैन। अझ दरबारले त नसोचेको क्रान्ति गर्यो, राजपरिवारले नसोचेको क्रान्ति आन्दोलन गर्यो। त्यो आन्दोलन के भयो भने सामान्य एउटा 15 मिनटको भिडियोले यिनीहरूलाई बाध्य बनायो, किनकि जनताको जबरजस्त मन जित्न सफल भयो। स्वदेशै स्वर्ग स्वदेश फर्क भन्ने अभियान चलायो। युवराज पारसको स्ट्याटसले 3 करोड नेपाली जनताको मन जित्यो। त्यो एक प्रकारको मौलिक क्रान्ति हो, राज्य आन्दोलन हो त्यो। जनताको आँखा खोल्ने काम गर्नु पनि सानो आन्दोलन होइन नि। सधैँ तपाईँको आन्दोलन गरेर नेतालाई गाली गर्नु मात्रै आन्दोलन हुँदैन।
तर त्यो युवराज हृदयेन्द्रको, नवयुवराज हृदयेन्द्रको भिडियोले जनताको मन जित्यो भन्दा पनि गणतन्त्रवादीको त मन जितेन नि होइन, प्रतिकारमा उत्रिसके। त्यो माओवादी सांसद अहिले हेर्नुहोस् एकल भिड्न तयार भइसकिन् तपाईँहरूसँग।
नेपाल को हो यो माओवादी सांसद भने फेरि? अब पनि यो देशमा माओवादी छ र भने
छिरिङलामा देख्नु भएन, एकल भिड्छु रैतीहरूसँग भनिदिइसकिन्।
उनलाई त ऋषि धमलाले जवाब दिइसकेको थियो, चुम्बनको जवाब। त्यसको उत्तर दिनलाई उनलाई म आग्रह गर्छु।
त्यो त होइन, एआईले बनाएको भन्ने कुरा गरिसकिन् नि।
एउटा उच्छृङ्खल, सुन्नुहोस् न, एउटा उच्छृङ्खल पात्रहरू जो कसैको दयामा जनता कहाँ नगइकन सांसद भए होलान्, ज्ञानका कमी भएको यी अज्ञानीहरूलाई चाहिँ दुधे बालिकाहरूलाई मेरो आग्रह के छ भने, अब चर्चामा राजा र राजपरिवार छन्, चर्चामा नवयुवराज नव अधिराज कुमार भनौँ न हृदयेन्द्र वीर विक्रम शाह छन्। अब उनलाई गाली गरेपछि मलाई 3 करोड नेपाली जनताले चिन्छन्, त्यस कारणले तथानाम दिनमा 8-10 वटा इन्टरभ्यू दिँदै हिँडेकी छन् ती बालिका, ती बालिका भन्छु म।
उनले जानेको एउटै छ, जुन कुरा ऋषि धमलाले उनलाई प्रश्न गरेका छन्, उनले जानेको त्यो मात्रै हो।
होइन, त्यो भिडियोमा बिना काममा त्यो हृदेन्द्रलाई माथि उकास्नु भयो रे, उचाल्नु भयो रे, त्यो हैसियत बेगरको व्यक्तिलाई माथि किन सम्मान दिएको भन्ने कुरा छ राजावादीहरूले।
त्यो होइन, त्यो त यिनीले चर्चामा त्यो सबैभन्दा बढी नवयुवराज हृदयेन्द्रको भिडियोलाई चर्चामा ल्याउने पात्र नै छिरिङ हो। यिनलाई धन्यवाद दिन चाहन्छु। अब तिमी के गर भने नानी, अझै दिनमा अहिले 5-7 वटा इन्टरभ्यू दिइरहेछौ होइन, अब तिमी 50-60 वटा इन्टरभ्यू दिन थाल, तिमी गाली गरिराख, नेपाली जनता ठ्याक्कै त्यसको उल्टो रियाक्सनमा आउँछन् र राज संस्थाप्रति झन् माहौल बन्दै जान्छ। किन गाली गर्ने पात्र सही त भइदिनु पर्यो नि राज्य, नेपाली नै हो भन्नेमा शङ्का छ।
कहाँ तपाईँको नागिन राजाको सन्तान रे जुम्लीको, नेपाली नै हुन् नि।
सुन्नुहोस् न, अनि कुरा त उठेको छ नि सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा, अनि शरणार्थी हो भन्ने कुराहरू छ, आरोप लागेको छ उनलाई।
राजाको सन्तान हो भनिसकेको छन्।
अनि हिजो नेपाल एकीकरणको लडाइँ भइराख्दाखेरि उनी र उनका पुर्खा नै नेपालमा नभएको भन्नेसम्म उनमाथि प्रश्न उठेको छ। अनि त्यस्ता पात्रलाई नेपालको इतिहास के थाहा? विश्वमा युद्ध चलिराख्दाखेरि, साम्राज्यवादी शक्तिहरूले सिङ्गो इन्डिया खाइराख्दाखेरि नेपाल कसले बचाएको थियो? त्यति पनि ज्ञान नभएका अज्ञानीहरूको प्रसङ्ग कोट्याएर हामीले आज संवाद गरिराख्नु पर्नेछ। योभन्दा ठुलो विडम्बना केही हुँदैन राज्य। एउटा 1200 घरधुरीबाट निक्लेको एउटा 18 वर्ष 20 वर्ष युवाले आज यो विशाल नेपाल जुन बनाएको छ, ती नानीले नै उनी जोसुकै हुन्, शरणार्थी नै भयो भने पनि नेपाली हुँ भन्ने एउटा गौरव पाएकी छिन्, स्वाभिमानको कुरा गर्न पाएकी छिन्। त्यो then त यो परिवारले दिएको हो नि त। त के हुन्छ भने नि, यो राष्ट्रलाई लगाएको यति ठुलो गुण विरुद्ध लाग्नु पनि नि राजद्रोह हो, राष्ट्रद्रोह हो, राष्ट्रघात हो। मन छैन भने देशबाट गयो भने यस्ता पात्रहरू हामीलाई शरणार्थीको खाँचो छैन।
होइन, कहाँ जानुहुन्छ सांसद, नेपाली सांसद देश छोड्ने कुरा हुन्छ?
बनाएको कसले हो? माओवादीले। माओवाद कहाँबाट आयो? हिजो साम्राज्यवाद र विस्तारवाद विरुद्धको लडाइँ भनेर बोलेको मैले आज भर्खर त्यो जनार्दन शर्माको भिडियो हेरेको थिएँ। उनले स्पष्ट भनेको छ साम्राज्यवाद र विस्तारवाद विरुद्धको हाम्रो लडाइँ हो, हामी यसरी यसरी जित्छौँ, प्लान बनाउँदै गरेको भिडियो भर्खर हेरेको थिएँ। आज उनीहरूसँग लम्पसार परेर उनीहरूको आशामा सत्ता र शक्तिमा पुग्ने र उनीहरूले नै दिएको हड्डी खाएर उनीहरूको गुणगान गाउने यी पात्रहरूको पात्रहरू यिनीहरू नेपाली नै हो, यिनीहरूलाई नेपाली जनताले लखेट्नुपर्छ।
प्रचण्डको छेउमा राजाको तुलनै हुँदैन रे, के हैसियत छ राजाको भन्नसम्म भ्याइसक्नु उहाँले, सांसद छिरिङ लामाले।
कसले? अब नेताका गुलामहरूले भन्ने नै त्यही हो। यिनले त्यो गुलामी गरिनन् भने के लामा भन्नुभयो तपाईँले?
छिरिङ लामा।
छिरिङ लामा सांसद होइन त? उन नेताका गुलाम, प्रचण्डको गुलामले भन्ने नै त्यो हो। उनले प्रचण्डको गुलामी गरिनन् भने आगामी चुनावमा त उनी जनतामा गएर चुनाव जित्ने वाले त छैनन्। किनभने यस्तो उच्छृङ्खल बोलेकी छिन् कि यिनलाई अब जुम्लेली जनताले मलाई लाग्छ यिनी पैदल हिँडे पनि कारवाहीमा पर्छिन् त्यहाँ। अब चुनाव जित्ने त यिनको कन्डिसन छैन। अनि प्रचण्डको गुलामी गरिनन् भने, प्रचण्डलाई महान भनिनन् भने अनि यो जनजातिको कोटाबाट समानुपातिकमा सांसद पनि बन्न पाउँदिनन्। नबोल्ने कुरा बोलिहाले। अब यही कुरालाई म प्रचण्डको गुलामी गर्छु अनि फेरि प्रचण्डले म माथि दया गर्छन्, यसपालि त सांसद बनाइदिएछन्, अर्कोपल्ट मन्त्री बनाउलान्। यिनको त्यो गुलामी त्यही नै हो। प्रचण्ड विदेशीको गुलाम गर्ने, यिनी प्रचण्डको गुलाम गर्ने भएको त्यही हो नि त।
तर राजावादी विरुद्ध एकल भारी भयो नि पछिल्लो समय,
अनि भारी भएन कि लुकेर गएको छन् कहाँ?
च्यालेन्ज दिएकी छिन् भिड्नको लागि।
मैले केही गर्नै पर्दैन, राजावादी नभन्नुहोस् न। म यहाँ जाँदैछु भनेर प्रचण्डले पनि होस्, शेरबहादुर देउपाले होस्, केपी ओलीले होस् होइन, वा यिनी जस्तै पात्रहरूले मलाई सम्मान गर्न आउनुहोस् भनेर सुरक्षाकर्मी नलिकन जाउँ न, छिछि धुरधुर सम्भवतः नेपाली जनताले कुटेरै मारिदिन्छन् यस्ता पात्रहरूलाई। नभए राजपरिवारले कोही नेता विरुद्ध कहिले पनि भड्काउपूर्ण बोली वा नाम पनि सम्बोधन गरेको छैनन्। तर हरेक पार्टीका नेताहरू, चाहे गगन थापा हुन्, चाहे प्रचण्ड हुन्, चाहे केपी ओली हुन्, चाहे यही छिरिङ सेरिङ पेरिङ मिरिङ हुन्, यिनीहरूको कामै दिनचर्या दिनभरि नै सत्ता र शक्तिमा सो विकास गर न देशको जनताको पछि काम गर। तर यी सबै कुरा छोडेर राजपरिवारको सदस्यको पछि लागेका छन्। यसको मतलब नेपालमा राजतन्त्र आउने निकट छ।
शक्तिशाली राजतन्त्र अब स्थापना हुन्छ र शक्तिशाली राजतन्त्रले हामीलाई जेलमा हाल्छ वा कारवाही गर्छ, त्यसबाट बच्नलाई यिनीहरूले अर्को कालोबजारी गर्न थालेका हुन्। बुझ्नुभयो नि? यिनीहरूलाई सबैभन्दा ठुलो डर केमा छ थाहा छ राजजी? महाराजपछि, महाराज ज्ञानेन्द्रपछि युवराज पारस शाह राजा भयो भने चाहिँ हाम्रो छाला काट्छन् भन्ने डर छ सबैभन्दा बढी नेताहरूलाई। राजतन्त्र स्थापनापछि राजा ज्ञानेन्द्र, उहाँ त अब अराउन्ड 80 वर्षको हाराहारी पुगिसक्नुभयो, अब एकदमै निकट छ युवराज पारस राजा बन्न सक्छन्, किन पछिल्लो उनको गतिविधि नेपाली जनताले एकदमै नजिकबाट मन पराइदिएका छन्। एक से एक धुरन्धुरहरूले अब पारस जस्तै शक्तिशाली युवा राजा बन्नुपर्छ र नेताहरूलाई तहलाउनुपर्छ भन्ने मनसाय व्यक्त गर्दै गएका छन्। युवराज पारस आयो भने चाहिँ हाम्रो छाला काट्छ, हाम्रो कुनै पनि अपराध खोतलेर हामीलाई यसले बाँकी राख्दैन। सबैभन्दा ठुलो डर नेपालका नेताहरूलाई युवराज पारससँग हो। गम्भीर रूपले छन्, पढे लेखेको छन्, एजुकेटेड छन्, अध्ययन गरेका छन्। सबैभन्दा ठुलो कुरो युवराज पारस देशभक्त राष्ट्रवादी योद्धा हुन्। उनले आफूलाई राजावादी पनि नभन्न भनेर उद्घोष गरेका छन्। हामी राजावादी होइन राष्ट्रवादी हौँ भनेका छन्, देशभक्त हौँ भनेका छन्। त्यसैले त रुबेल चौधरीलाई झन्डै ढिसिङ हानेर उडाइदिएको थियो त। देश विरुद्ध के बोलेको थियो क्यार? त्यो देशभक्त एउटा योद्धा युवराज पारस, बुझ्नुभयो नि?
तर गणतन्त्रवादी दलले राजा ज्ञानेन्द्रको इतिहास मेटाइदिइसक्यो, अब हुँदैनन् राजा भनिसकेका छन् नि सबै नेताले, प्रधानमन्त्री ओलीले भनिसके हिजो अस्ति।
अनि सत्ता र शक्तिमा को छ? यिनीहरू छन्। अनि मैले राजा मेटाएँ, मैले राजा मेटाइनँ भने किन बोल्नु पर्यो त? आफ्नो काम गर्नु पर्यो नि त।
कसको राजा रे?
सातो गइसक्यो, सुन्नुहोस् न, सातो गइसक्यो। फागुन 25 को राजालाई त्यो लाखौँ जनताले स्वागत गरेपछि तीन दल मिलेर गरेको षड्यन्त्रको अर्को शिकार तिनको नै भयो। दुर्गा प्रसाईको रिहा भएको छ। हामी बाहिर छौँ, दैनिक हामी दर्जनौँ कार्यक्रम गरिरहेका छौँ। जनताको मन मुटु त हामीले बुझेका छौँ नि। यिनीहरू त बिना सुरक्षाकर्मी जनताका जानै सक्दैनन्, कार्यक्रम दिनै सक्दैनन्। त्यसैले यिनीहरूलाई जनताको मनमुटु थाहा छैन नि। यिनले सुरक्षाकर्मी हेरिरहेका छन्, सुरक्षाकर्मीसँग हिँड्छन्, उसको सुरक्षामा हेलिकप्टरमा जान्छन्, घर फेरि राति आएर बालुवाटारमा सुत्छन्। कुरा त्यही हो नि। जनता कहाँ त नेपालका नेताहरू जान सकेका छैनन्, कार्यकर्ता पनि जान सकेका छैनन्। राज्य म त 20वटा जिल्ला घुमेर आइसकेँ हिरासतपछि, हिरासत मुक्त भएपछि 20वटा जिल्ला भ्रमण गरेर आइसकेँ। एमाले हुँ भन्दाखेरि लाज लाग्छ अहिले कार्यकर्ताहरूलाई, कसैले म एमाले हुँ भन्न सक्दैनन्। संसद भवनभित्र महेश बर्तौलाहरूले डिफेन्स त गर्लान्, तर जनतामाझ गएर डिफेन्स गरेको देख्नु भएको छ? महेश बस्नेतले जनता कहाँ गएर हामी एमाले हौँ, हामीले यो काम राम्रो राम्रो काम गऱ्यौँ, गौरव गऱ्यौँ भनेर भन्न सकेको देख्नु भएको छ? वरिपरि यत्र यत्र मुसुल्टे गुन्डाहरू बोकेर हिँडेर पनि सकेका छैनन्। कुनै एक नेता जनता कहाँ, नेकपा एमालेको विशेष गरी नेताहरू जनता कहाँ गएर 2 मिनट पनि भलाकुसारी गरेको देख्नु भएको छ बिना सुरक्षाकर्मी? वडा अध्यक्षले सम्म सुरक्षाकर्मी बोकेर हिँड्न थाले अब यिनीहरूले। त्यो हविगतमा राखिदिएका छन् जनताहरूले। एकजना कोही जनता कहाँ गएर म एमाले हो, हामीले यो राम्रो काम गरेँ भन्न सकेका छैनन्। हो, त्यसकारण जनताको मानसिकता बुझेर फेरि पनि त्यो ढाँटको खेती, जसै गरी हिजो यिनीहरूले अलकत्रा बेचेर अलकत्रालाई हिराको संज्ञा दिएका थिए नि राज्य, अब फेरि पनि अलकत्रालाई अब सुन भनाउन खोज्दैछन्। तर नेपाली जनताले त मान्नेवाला छैन, मान्नेवालै छैनन्। हेर्नुहोस् न कुलिङ पिरियडको एउटा लज्जास्पद खेलहरू हेर्नुहोस् होइन। बागमती प्रदेश सरकार कतिचोटि चेन्ज भइसक्यो, कोशी प्रदेश सरकार कतिचोटि चेन्ज भइसक्यो, सुदूरपश्चिम,
कुलिङ पिरियडमा त जस्तो पेलेरै लग्यो नि होइन, काङ्ग्रेसको नेता र एमालेको नेता बचाउन, त्यहाँको महासचिव सभापति बचाउन।
अनि मुख्य सचिव चाहिँ बचाएन, मुख्य सचिवको पक्षमा एमाले डिफेन्स लिएन। हरेक अपराधीको सबैभन्दा दह्रोसँग प्रतिरक्षा गर्ने भनेको नेकपा एमाले पार्टी हो। चाहे तपाईँ भ्रष्टाचार गर्नुहोस्, चाहे तपाईँ हत्या गर्नुहोस्, चाहे तपाईँ राष्ट्रियद्रोह गर्नुहोस्, चाहे तपाईँ लुटपाट गर्नुहोस्, तपाईँ एमालेको सदस्य हो भने तपाईँको डिफेन्स गर्छ नेकपा एमाले केपी ओलीले। बस तपाईँ केपी ओलीको हनुमान भइदिनु पर्यो। तपाईँ केपी ओलीको हनुमान हुनुभयो भने तपाईँलाई सारा अपराध गर्न छुट्छ। देखिएको त्यही छैन नेकपा एमालेमा केपी ओलीको समर्थकमा होइन। केपी ओलीको तपाईँलाई यो भएन अध्यक्षज्यू, यो भएन प्रधानमन्त्रीज्यू भनेर नेकपा एमालेहरूले आवाज उठायो भने तिनीहरूलाई भीम रावलको हालत बनाउँछन्, तिनीहरूलाई अहिले विद्या भण्डारीको हालत बनाउन खोज्छन्, तिनीहरूलाई घनश्याम भूषाल वा अनि एमाले जो अहिले बहिर्गमित भएका छन् उनीहरूको हालत बनाउँछन्।
होइन, अब दुर्गा प्रसाईको आन्दोलन चाहिँ के होला त? एक किसिमले सडकको बाघ भनिएको थियो, बाघलाई लगेर थुने, अब निस्किँदा न स्याल भएका हुन् न सिंह भएका हुन्, अन्यल पनि भयो।
होइन, उनको अब धेरै लामो हिरासतपछि, पूर्वपक्षको बाट जेलपछि 120 दिनपछि उनी घर गएका छन्। 2-4 दिन आराम गर्नुपर्छ। मैले नै तपाईँ 2-4 दिन आराम गर्नुहोस् दाइ भनिदिएको छु। हामी छैनौँ र यहाँ दुर्गा प्रसाईको अर्को रूप छैन र मनोज सापकोटा, हामी कहाँ रुकेको छौँ र? होइन, उनले लिएका जनस्तरका आवाजहरूलाई त हामी आफै पनि जनताका गएर सम्बोधन गरिरहेछौँ नि त। बाँकी देशभक्त राजावादी मुद्दा त 20 वर्षदेखि हामी हो, हामीले नै दुर्गा प्रसाईलाई यो अभियानमा लिएर आएका हौँ। त्यस कारणले हामीले नै उनलाई नेता बनाएको हुन्, 3 करोड नेपाली जनताले उनलाई नेता बनाएको हुन्। उनले सङ्केत गरिसकेका छन् राजतन्त्र बिना यो देशको निकास असम्भव छ भनेर। यही कुरा हिजो मदन भण्डारीले पनि भनेका थिए, यही कुरा हिजो बीपी कोइरालाले पनि भनेका थिए, यही कुरा जानी नजानी झुकेर प्रचण्डले पनि भनेका छन्। राजा हुँदा त कति सान मान थियो नि यो इज्जत यो देशमा, तर अहिलेको राष्ट्रपति हेर त है तेरिका, बरु राजा नै ठिक भनेर जानी नजानी प्रचण्डले पनि बोलिसकेका छन्। हो कि होइन भन्नुहोस् न? अहिले आएर दुर्गा प्रसाईले पनि यही भने, किनकि यिनी पनि माओवादी एमाले हुँदै देशभक्त राष्ट्रवादी राजावादी भएका हुन्। अहिले चाहिँ निर्विकल्प सडकको नेता हुन्। मैले फेरि पनि भन्दैछु है, हामी त अब हजारौँ दुर्गा प्रसाई जन्माउँदैछौँ। जेसुकै होस् नेपालको जनताको मुटुको ढुक्नी हुन् उनी। हामी जन्माउँदैछौँ, हामी आफै स्वयं बन्दैछौँ। अब एक दुर्गा प्रसाईलाई यिनीहरूले तह लगाउने, यसै गरी जेल हाल्ने, त्यो परिवारलाई टर्चर गर्ने गर्छन् भने अब हजार दुर्गा प्रसाई जन्मिन्छन् अनि यिनीहरू भाग्छन् कहाँ, कहाँ टिक्छन्, जान्छन् कहाँ? हामी अब सुरक्षाकर्मीभित्र पनि एउटा क्रान्ति छेड्ने अभियानमा लागेका छौँ। अब सुरक्षाकर्मीहरूले पनि तपाईँको अक्टोबर क्रान्तिको मार्ग समाउनुपर्छ नेपालमा।
होइन,
अति भयो यिनीहरूको अत्याचार बढ्यो,
नेपालको नेताजी कहाँ भाग्ने? सरकार उनीहरूको, व्यवस्था उनीहरूको, हालिमुहाली उनीहरूको, छुन चलाउन सक्नुहुन्छ?
त्यसैले त अक्टोबर क्रान्तिको, त्यसैले त बोल्सेविक क्रान्ति भन्छ, अक्टोबर क्रान्तिको मार्गमा हामी छौँ। हामी नेपालका सुरक्षा निकायमा पनि जबरजस्त जागरण अभियान अगाडि सारिरहेका छौँ। तल्लो स्तरका दर्जाका भनौँ न, तपाईँको अफिसरभन्दा मुनिका दर्जाका त 90% सुरक्षा निकायका साथीहरू देशभक्त राष्ट्रवादी भइसकेका छन्। विद्रोह मात्रै हुन बाँकी छ राज्य। यो त हिरासतमा हामीले बुझेका छौँ नि, प्रत्यक्ष कुराकानी गरेका छौँ। मलाई सुरक्षाकर्मी साथीहरूले नै भन्थे, मनोज दाई, मनोजजी, मनोज सर, मनोज दाई, तपाईँ चाहिँ नझुक्नु है, तपाईँको इमान्दारिता र देशभक्त देखेर आत्तिएको छन् देशद्रोहीहरू भनेर हामीसँग पनि कुराकानी गर्छन्। हाम्रो पनि रगत उम्लेको छ, तर यो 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 ड्रेसले, यो वर्दीले हामीलाई रोकेको छ मनोजजी। हामी पनि आफ्टर रिटायर पछि तपाईँको आन्दोलन होमिछु भनेका छन्। अब यसलाई हामी कार्यरत रहेकै बेलामा नेपाल आर्मी, सशस्त्र प्रहरी र जनपद प्रहरीका साथीहरूमाझ जबरजस्त छलफल अगाडि बढाउँदैछौँ र अब हुने आन्दोलनमा म विश्वासको साथ भन्छु, नेपालका सुरक्षा निकायले हामीभन्दा महत्त्वपूर्ण भूमिका खेल्नेछ र आन्दोलन सफल बनाउनेछ। विश्वासको साथ भन्छु, त्यो लेभलको एउटा जबरजस्त टिमले पनि काम गरिरहेको छ, काम गर्छौँ, गर्दैछौँ।
अन्तिममा मनोज सर के भन्न चाहनुहुन्छ?
भन्नु केही छैन। ओली सरकारले राम्रालाई पाखा लगाउने, नराम्रालाई काखी च्याप्ने काम गरिरहेको छ। यो उनको 50 साल पछिको हिस्ट्रीले बताउँछ। जसले महाकाली बेच्यो त्यसको अन्तिम सिग्नेचर गरेर उसलाई सभामुख बनाएका छन्, आफू अहिले प्रधानमन्त्री छन्, प्रमुख मतियार हो नि त यिनीहरू। यिनीहरूले मात्रै साइन नगरिदिएको अहिले हामीले महाकाली गुमाउँथेनौँ, लिपुलेख लिम्बू थिएन, लिम्पियाधुरा गुमाउँथेनौँ राउतजी। अहिले एमसिसी पनि पास हुन्थेन। यति ओम्नी र गिरिबन्धुको त कुरै छोडिदिउँ। त्यसकारण कोसिस त यिनीहरूले आफ्नो अपराध बचाउन र अझै अपराध गरेर जनतालाई दमन गर्ने कोसिस गर्छन्। नेपाली जनतालाई नजिकबाट जागेर न्यायसङ्गत है, अपराध नगरिकन निष्पक्ष रूपले आन्दोलनको लागि तयार हुन हामी आग्रह गर्छौँ। हामी यिनीहरूले जतिसुकै ठुलो दमन गरे भने पनि पुर्खाले दिएको यो रगत जुन छ नि, यो रगतमा हामी पानी जम्न दिँदैनौँ।
यिनीहरूले हर प्रकारको हत्कण्डा अपनाउन खोजेका छन्। राजपरिवार पुरा मौलिक क्रान्तिको पछि छ भने अब नेपाली जनता चाहिँ जनस्तरबाट आन्दोलन गरेर यो व्यवस्था फाल्ने आन्दोलनमा एकजुट हुनेछन्। हामी हरेक दिन कुनै न कुनै कार्यक्रमहरू गर्ने, आमसभा गर्ने, भाषण गर्ने कार्यक्रम गर्छौँ। मङ्सिर पछिको एउटा जनउभारले यो व्यवस्था फाल्नेछ र देशद्रोही राष्ट्रघाती नेताहरूलाई तह लगाउनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि तयार रहने नेपाली जनतालाई म आग्रह गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।